ल हाम्रोतिर चाहिँ खेती यस्तो भइरहेको छ है, यहाँनिर देख्न सक्नुहुन्छ यो गाउँ कस्तो राम्रो छ है, एकदमै राम्रो भइरहेको छ। अनि त्यसपछि रह्यो यहाँनिर मैले लगाएको लसुन पनि राम्रो भएर आइरहेको छ अहिले भनेपछि होइन। मैले हजुरलाई पहिले देखाइसकेको छ, म पनि फेरि बिस्तारै बिस्तारै सबै देखाउँदै जान्छु नि त कस्तो हुन्छ भनेर होइन। यस्तो भइरहेको छ, मैले फर्स्ट टाइम लगाएको है यता पाइ अनि तराईतिर पाइ चाहिँ खेती गरेको चाहिँ फर्स्ट टाइम हो मेरो चाहिँ यो। अनि त्यसपछि फेरि यहाँनिर छ मुला, मुला पनि एकदमै राम्रो भइरहेको छ होइन। अनि मुला पनि यति राम्रो भइरहेको छ। उतातिर चाहिँ घाममा धुप सेक्न चाहिँ बाख्राहरू छन् होइन, बाँध्नु भएको छ दिदीको हो होइन। त्यसपछि फेरि आलु देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर होइन, स्क्रिनमा आलु छ। यो आलु चाहिँ खै फल्छ कि फल्दैन है, फल्यो भने कति फल्छ म देखाउँछु ल। आलु फेरि दुईवटा किसिमको आलु छ होइन, दुईवटा किसिमको आलु यो हो। यो अर्कोतिरको आलु फेरि यो हेर्न सक्नुहुन्छ, कत्रो ठुलो ठुलो भएर पनि ढलेर बसिराखेको छ हेर्नु त। यस्तो पनि केही आलु हुन्छ र थाहा भएन मलाई त। मैले चाहिँ फर्स्ट टाइम देखेँ यति अग्लो अग्लो आलु होइन खेतमा, टाढाबाट चाहिँ देखिराखेको थियो। हाम्रो चाहिँ पाहाडतिर लगाएको आलु चाहिँ सबै यस्तो यस्तो हुन्छ कि, हाम्रो गाउँघरतिर लगाउने आलुहरू चाहिँ यस्तो खालको हुन्छ होइन। तर चाहिँ यो आलु चाहिँ मैले फर्स्ट टाइम देखेको, यता भाइ लगाउनु हुने रहेछ होइन। ठुलो ठुलो फल्छ यो आलु चाहिँ, यति अग्लो अग्लो बुट्टा हुँदो रहेछ कि हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै अग्लो छ। अनि यो आलुहरू लसुनहरू अनि त्यसपछि फेरि त्यहाँ रहेको मुलाहरू कति फल्छ के फल्छ म हजुरहरूलाई देखाउँछु ल। मेरो फर्स्ट टाइमको फर्स्ट अनुभव भनौँ न, तराईमा आएर गरेको खेती मैले है। यतिका वर्ष भयो, यतिका वर्षपछि बल्ल फर्स्ट टाइम मैले आफ्नै हातले आफ्नै नजिकै आलु रोपेको छ कि, त्यो भएर हजुरलाई म देखाउँछु कति फल्छ, पछि गएर देखाउँछु ल। अनि आज भने मेरो चाहिँ यस्तै हो साथीहरू, म चाहिँ यता बाहिरतिर पै घुम्न आएको थियो। अनि त्यसपछि यसो भिडियो गरेर हाम्रो साथीहरूसम्म पुऱ्याउन त कस्तो भइरहेको छ होइन, पहिलाको भन्दा धेरै राम्रो भएको छ भनेर चाहिँ देखाउनु पऱ्यो भनेर चाहिँ हजुरहरूलाई चाहिँ यस्तो बाहिरतिर घुमाएको है। मैले चाहिँ अब म चाहिँ यत्तिकै त्यत्तिकै बसिराखेको छ अहिलेको लागि चाहिँ। मसँग अब बाहिरतिर जाने घुम्ने पनि कोही हुनुहुँदैन कि, त्यही भएर म एक्लै छ। अनि त्यो भएर चाहिँ म बाहिरतिर पनि जानु पाएको छैन। जे होस् यत्तिकै होइन, यस्तै सानोतिनो चिजहरू म देखाउँदै हजुरहरूसँग भेट्दै गर्छ होइन। हजुरहरूको अब त्यति मनोरञ्जन त गर्न सक्दिनँ होला, हजुरलाई मनपर्ने मनपर्ने भिडियोहरू त मैले अब त्यति हजुरहरू सामु पेस गर्न सक्दैन होला। फेरि पनि जस्तो छ जे छ मैले भिडियो पेस गर्ने कोसिस गर्दैछ साथीहरू। हजुरले पनि हेरेर माया गर्नुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु है। सबै च्यानल हेरेर सपोर्ट गर्नुहोला, मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिएर कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है साथीहरू। सबैजना साथीहरूलाई बाई बाई, सी you ल, फेरि भेट हुने ल नेक्स्ट भिडियोमा। छोटो मिठो भेट है हाम्रो साथीहरू।